सद्गुरुदेव की जय, बन्नी छोड कबीर साहेब की जय। सत साहेब। यहाँ मैले भाग एकमा 16 नम्बरमा सम्म राखेको छ र भाग दुईमा 5 नम्बर र भाग तिनमा 10 नम्बरसम्म यसरी मैले विभाजन गरेको छु। अब म अन्तिममा यहाँ फेरि पनि यहाँ तत्त्वज्ञान दिन लागिरहेको छु। पूर्ण परमात्मा कबीरदेवले जुन परमात्माले चाहिँ 5 वेद तयार गर्नुभयो र त्यो 5 वेद चाहिँ काल ब्रह्मको अन्तःकरणमा फिट गरिदिनु भयो। अन्तःकरणमा यसरी फिट गरिदिनु भयो र समय आइसकेपछि काल ब्रह्मको जुन सासबाट 5 वेद बाहिर निकालिदिनु भयो र जुन काल ब्रह्मले, अब काल ब्रह्म भनेको ओमकार हो, त्यो 4 वेद चाहिँ ओमकार अन्तर्गत पर्न गएको उसले देखो र महिमा चाहिँ पूर्ण परमात्मा कबीरदेवकै रहेको कुरा उसले पत्ता लगायो र जुन पाँचौँ वेद रहेको छ त्यो चाहिँ पूर्ण परमात्मा कबीरदेवको चाहिँ पूजाको विधि रहेको देखेर पूज्य देवता उही पूर्ण परमात्मा कबीरदेव रहेछन् भन्ने कुरो उसले पत्ता लगाएर अब मेरो महिमा कम हुन्छ भन्ने कुरा उसले विचार गरेर त्यो पाँचौँ वेद उसले डढाएर खरानी पारिदियो। यसरी खरानी पारिदिइसकेपछि अब त्यो पाँचौँ वेद यानि सूक्ष्म वेद जसलाई भनिन्छ, पाँचौँ वेदलाई सूक्ष्म वेद भनिन्छ। त्यो सूक्ष्म वेदको जुन प्राप्तिका लागि फेरि स्वयं पूर्ण परमात्मा कबीरदेव गीता अध्याय 4 को जुन 32औं श्लोकमा एवं बहुविधज्ञ वितता ब्रह्मणो मुखे कर्म जानविधि तान सर्वनेवं ज्ञात्वा विमोचसे। सम्पूर्ण धार्मिक अनुष्ठान यानि धार्मिक यज्ञको जानकारी पूर्ण परमात्मा कबीरदेव स्वयं आएर आफ्नो मुखारबिन्दीबाट सम्पूर्ण धार्मिक अनुष्ठान यानि धार्मिक यज्ञको जानकारी दिनुहुनेछ। सो ज्ञान नै तत्त्वज्ञान हो। सो तत्त्वज्ञान जान्नका लागि गीता अध्याय 4 को 34औं श्लोक अनुसार तत्त्वदर्शी सन्त प्राप्त गरेर आएर उसले मात्रै बताउनेछ भन्ने कुरा चाहिँ यहाँ जो उल्लेख गरिएको छ। र गीता अध्याय 4 को 32औं श्लोक अनुसार उहाँ प्रत्येक युगमा त्यो सूक्ष्म वेद प्राप्तिको लागि जुन 4 युगमा प्रत्येक युगमा आएर चाहिँ उहाँ त्यो सूक्ष्म वेद दिनुहुनेछ। अरू समय चाहिँ भनेको जिन्दा महात्माको रूपमा उहाँ आउनुहुनेछ भन्ने कुरा यहाँ जानकारी म गराउँदै अब पूज्य देवता पूर्ण परमात्मा कबीरदेव हुनुहुन्छ। त्यसपछि अब जुन 4 वेद र गीता चाहिँ जुन मूल ग्रन्थ यानि सनातन ग्रन्थहरू हुन्, 4 वेद गीता जुन सूक्ष्म वेद त अब जुन कबीर ग्रन्थ उहाँ आएर चाहिँ जुन 1455मा आफ्नै मुखरबिन्दबाट कलियुगमा आएर उहाँ व्यक्त गरिसक्नु भएको छ। त्यो कबीर ग्रन्थ यानि फेरि संशोधित गरिबदासजी महाराजबाट संशोधित अमृतवाणी वचन त्यो कबीर ग्रन्थ रहेको छ। र अब जुन त्यसपछि पछाडि आएर जुन ब्रह्मा जन्मजय, मैले अगाडि पनि भनिसकेको छु, जन्मजयले वेदव्यासलाई सोध्नुभयो वास्तवमा ठुलो परमात्मा हाम्रो मान्य पूज्य परमात्मा को हो भन्ने कुरा। त्यस्तै वेदव्यासले नारदसँग सोध्नुभयो र नारदले पनि भन्नुभयो कि आफ्नै बाबा जुन ब्रह्मले जुन ठुलो भगवान विष्णुलाई यही कुरा सोध्नुभयो र म यहाँ तिमीलाई बताउँछु भनेर जुन वेदव्यासलाई नारदले भन्नुभयो र ब्रह्माले विष्णुसँग सोध्नुभयो र त्यो कुरा मैले अगाडि नै बताइसकेँ। र विष्णुले भन्नुभयो कि पूज्य देवता र ब्रह्मा यदि ज्ञानी हुनुहुन्थ्यो भनेदेखि त्यो विष्णुसँग चाहिँ वास्तवमा पूज्य देवता को हुन् भन्ने कुरा उसलाई विष्णुलाई सोध्नुहुन्न थियो। त्यसपछि विष्णुलाई सोध्नुभयो, विष्णुले भन्नुभयो पूज्य देवता इष्ट देवता उनले उनको ज्ञान नभएर, विष्णुको नि ज्ञान नभएर देवीलाई भन्ने बताउनु भयो। र हामी तिनैजना जुन ब्रह्मा, म र म भनेको विष्णु र रुद्र चाहिँ हाम्रो आविर्भाव यानि जन्म तिरोभाव मृत्यु हुन्छ र म देवीको आराधना गर्छु, देवीभन्दा माथि कोही छैन भनेको छ। देवी भागवत किताबमै जुन कुरा लेखिएको छ र त्यही कुरा फेरि देवीले चाहिँ हिमालयलाई सम्झाउँदै भन्नुभएको छ कि मेरो पनि बरु पूजा नगर, पूज्य देवता ब्रह्म हुन् जुन काल ब्रह्म उसको पूजा गर भनेको छ। र त्यसै गरी अब विचार गर्नुहोस् त, विष्णुको पनि त्यति ज्ञान वेद जुन चार के कुरा भन्नुहुन्छ भनेदेखि चार वेद र गीता सम्मत जुन ज्ञान जसले दिन्छ त्यो पूर्ण ज्ञानी हो, होइन भने अरू कुवाबाईको कुरा सम्झिनुहोस्। त्यसपछि देवीले पनि यसरी भन्नुभयो कि मेरो पनि पूजा नगर, ब्रह्मको मेरो पनि आराधना गर, ब्रह्मको पूजा गर, उहाँ पूज्य देवता उहाँ भन्नुभयो जुन देवीले, देवीको पनि पूर्ण ज्ञान नभएको कुरा यहाँ देखिन्छ। किनभने देवीको पनि जुन चार वेद जुन गीता अनुसार ज्ञान नभएको देखिन्छ र पूज्य देवता ब्रह्म हुन् भनेर उसले भनेको छ जुन देवीले भनिन्। तर देवी को पनि चार वेद गीता अनुसार ज्ञान नभएको किन देखियो भन्नुहुन्छ भनेदेखि अब ब्रह्मले के भन्छन् त भन्दा उता देवीले ब्रह्मको पूजा भनिन्छ र ब्रह्मले के भन्छन् भने अब पूज्य देवता यानि इष्ट देवता कबीर देवै हुनै भन्ने कुरा गीता अध्याय 8 को 8औं श्लोकदेखि लिएर 8, 9, 10औं श्लोकमा पूज्य देवता कबीरदेव हुन् भन्ने कुरा जुन मैले बताइसकेको छु त्यो उल्लेख जुन गरिएको छ। त्यस्तै गीता अध्याय 15 को 3 र 4 श्लोकमा पनि इष्ट देवता कबीरदेव नै हुन्, म उसैको आराधना गर्छु भनेर जुन ब्रह्मले पनि बताएको छ। त्यस कारणले गर्दा देवीको पनि देवीदेखि मुनिका जुन ब्रह्म विष्णु शिव अरू अन्य देवी देवता लगायत देवी सहितलाई जुन चार वेद र गीताको सम्बन्धी राम्रो ज्ञान रहन्छ भन्ने कुरा यहाँ उल्लेख गर्न चाहन्छु। र अब त्यहाँमाथि भएन, मैले पहिले पनि बताइसकेको छु, वास्तवमा यिनीहरू कालब्रह्मका छोराहरू हुन्। कबीरदेवले जुन समयअनुसार आएर चाहिँ ब्रह्म विष्णु शिवलाई प्रथम नाम उपदेश दिनुभयो र पूज्य देवता कबीरदेव नै हुनै भन्ने कुरा चाहिँ उहाँले स्पष्ट पार्नुभयो। तर पछि गएर उनीहरूले जुन कालब्रह्मले चाहिँ त्यो वाहियात हो भनेर चाहिँ उनीहरूलाई आफ्नो रगत हो, आफ्नै छोरालाई आफैपट्टि आकर्षण गरेर विभिन्न देवी देवता र देवल मठ मन्दिर पुज्न का लागि उहाँलाई ती छोराहरूलाई चाहिँ कालब्रह्मले बाध्य गराउनुभयो। किनभने सतलोकमा फर्किसकेपछि 1 लाख मनुष्य खाने कुरा भन्दैन कि 1 लाख मनुष्य खाने र 1,25,000 जन्माउने जुन उसको श्राप प्राप्त हुन सक्दैन भनेर कालब्रह्मले यसरी विभिन्न देवी देवताहरूको पूजा गर्ने र इष्ट देवताको पूजा नगरिकन भन्ने कुरा जुन लगाउनका लागि उसले चाहिँ ब्रह्मा विष्णु शिव लाई यसरी गराउनु भयो, जुन खिच्नुभयो। र अब यहाँ म के भन्छु भनेदेखि जुन ब्रह्माले को ज्ञान त त्यसरी थाहा पाइहाल्यो भने जो पहिले प्रथम नाम उपदेश दिएर जुन कबीरदेवले चाहिँ ज्ञान दिनुभएको छ, जुन चार वेद सूक्ष्म वेद अन्तर्गत ज्ञान दिनुभएको छ, त्यस अनुसार अनि यो ब्रह्माले चाहिँ ब्रह्मा लगायत विभिन्न ऋषि महर्षिहरूले जुन 18 पुराण, 11 उपनिषद, 6 शास्त्र चाहिँ चार वेद गीता चाहिँ सनातन भइगए। 18 पुराण, 6 शास्त्र र 11 उपनिषद चाहिँ यी ब्रह्मा लगायत विभिन्न ऋषि महर्षिहरूले जुन गरेका विभाजन हो। त्यहाँ जुन ब्रह्माले लगायत अन्य ऋषि महर्षिहरूले ब्रह्माले पहिले दिएको, कबीरदेवले दिएको जुन ज्ञानअनुसार जसको जुन वेदमा मिल्दो, वेदमा सुहाउँदो मिल्दो, वेदमा भएको कुराहरू त्यहाँ पनि उल्लेख छ भने त्यो मान्य हो भन्ने कुरा, त्यो श्लोक मान्य हो भन्ने तपाईँहरूले बुझ्नुहोला। र वेद र गीता अन्तर्गतमा नमिल्ने कुराहरू जुन रहेको छ भने त्यो चाहिँ अमान्य हो। यी ब्रह्मा लगायत जुन मैले ब्रह्माले चाहिँ जुन वेदमा मिल्दै कुरा पनि केही लेखेका छन्, किनभने उनले कबीरदेवबाट जुन उपदेश पाउनुभएको छ र कोही चाहिँ वेदमा नमिल्ने आफ्नै मनमान्ती मनको कुरा पनि त्यहाँ उल्लेख छ। त्यस्तै ऋषि महर्षिहरूले जुन 11 उपनिषद, 6 शास्त्र लगायत यी उनीहरूले आफ्नो अनुभव पनि त्यहाँ जोडेका छन् भने यी चाहिँ वाहियात हुन् भन्ने कुरा यहाँले बुझ्नुहोला। र वेदमा मिल्ने छ भने ठिक छ, वेदमा बताएको कुरा छ भने त्यो मान्य हुनेछ र अन्य चाहिँ मान्य हुने छैन भन्ने कुरा यो म जानकारी गराउँदै म यहाँ अब म लगातार अलिकति उल्लेख नगरिकन यहाँ सरस्वती म यहाँ बताउन लागिरहेको छु। बताएको कुरा हो, तर पनि यसलाई सरस्वती म जोड्दै गइरहेको छु। न त केही ल्यायौ न त लान्छौ साथ, अपहत्ते के गर्छौ जान्छौ खाली हात। न त केही ल्यायौ न त लान्छौ साथ, अपहत्ते के गर्छौ जान्छौ खाली हात। अपने मान बढाई न करे, मान बढाई बोले न बोल। अपने मान बढाई न करे, मान बढाई बोले न बोल। अपने मान बढाई पाप है, मान बढाई बोले न बोल। हीरे अपने को कभी बोले न मोल, खरे जैसे समुद्र ऊंचे बोले न बोल। सेवा गर्नु धर्म हो मनुष्य भएर, अगरबत्ती दीप सुगन्ध ज्योति दिन्छन् आफैलाई जलाएर। सद्गुरुदेव की जय। सत साहेब। वेद पढे पर भेद न जाने बाचे पुराण 18, वेद पढे पर भेद न जाने बाचे पुराण 18। देवी देवल भूत प्रेत पुजवाए पत्थर, पत्थर की पूजा करे भूल गए सृजनहार। सन्त सोना सजन टुटे सौबार, दुर्जन टुटे एक बार दरार। परमात्मा के दरबार में जुन यो मैले यो कुरा अहिले जुन भने यसमा कुछ कमी ना, भगतको सुख ना हुई तो कमी हुई चुक चाकरीमा। यसमा म यो तपाईहरुलाई फाल्टु ढंगमा जुन बताएको हो, अब यो सिरियली लगातार फेरि म तपाईहरुलाई यहाँ बताउँदैछु, यो तपाईहरुले नजर्नुहोला। अब यो चाहिँ तपाईहरुले लगातार होस्, यो पहिल्यै सुरु अन्त्यसम्म हो है भन्ने कुरा चाहिँ तपाईहरुले बुझ्नुहोला। तर मैले आदिसम्म मात्रै जुन बताइरहेको छु।
न त केही ल्यायौ न त लान्छौ साथ, अपहत्य के गर्छौ जान्छौ खाली हाथ। अपने मान बढाई ना करे, मान बढाई बोले ना बोल। अपने मान बढाई पाप है, मान बढाई बोले ना बोल। हिरे अपने को कभी बोले ना मोल, खरे जैसे समुद्र ऊंचे बोले ना बोल। सेवा गर्नु धर्म हो मनुष्य भएर, अगरबत्ती दीप सुगन्ध ज्योति दिन्छन् आफैलाई जलाएर।
सद्गुरुदेव की जय। सत साहेब।
वेद पढे पर भेद न जाने बाचे पुराण 18, देवी देवल भूत प्रेत पूजवाए पत्थर। पत्थर की पूजा करे भूल गए सृजनहार। संत सुन सजन टूटे 100 बार, दुर्जन टूटे एक बार दरार। परमात्मा के दरबार में कुछ कमी ना, भगत को सुख ना हुई तो कमी हुई चूक चाकरीमा।
बोलो सद्गुरुदेव की जय। बन्दी छोड़ कबीर साहेब की जय। सत साहेब।
कोटि जन्म तन भर मत होगे कुछ नहीं हाथ लग्या रे, कुकर सुकर खरवे भौरे कौवा हंस बिगारे। कोटि जन्म तू राजा किन्या मेटिन मन की आशा, भिक्षुक होके धर धर घुम्या ये मिलेन निर्गुण राशा। असंख्य जन्म तन मरत्या होगे जीवित क्यों न मर्या रे, द्वादश मध्ये मल मट बौरे भौ न देय धर्या रे। द्वाजक भीष सबितय देखे राजपाट की रसिया, तीन लोक से त्रिपत नहीं ए मन भोगी खसिया। सदगुरु मिले तो इच्छा मेटे पद मिल पदे समाना, चल हंसा उस लोक पठाऊं जो आदि अमर स्थाना। चार मुक्ति जहाँ चम्पी करती माया होरी दासी, दास गरीब अभय पद पर से ओ मिले राम अविनाशी। मन तो चले रे सुख के सागर जहाँ शब्द सिंधु नागर। इंद्र कुबेर इसकी पदवी और ब्रह्मा ब्रह्म धर्मराया, विष्णुनाथ के पुर को जाके तू फिर भी वापस आया, हंसो तू फिर भी वापस आया। सुरपति दुखिया भूपति दुखिया राजा दुखिया रंक हो, गिरस्ती दुखिया संत दुखिया इंद्र दुखिया निरंजन हो, दुर्गा दुखिया निरंजन हो। कहे कबीर और सब दुखिया संत माना जीती हो, संत माना जीती हो। बोलो सद्गुरुदेव की जय। सत साहेब।
जन्म लियो लाख चौरासीमा, माता पिता मिले लाख चौरासीमा, सतगुरु बार बार मिलेना, सतगुरु बन्दी छोड मिलेना। एक देवे कलेवे किसी का जूता न जूतम,
एक जावे एक आवे, किसी का पिता न पूतम। जहाँ आशा ताही बास, जहाँ आशा बास ताही, बिना साहेब की बन्दगी ठर ठेगाना नाही। ससाहेब फाइ सुरत मुलुकी बेस वा ठगटी ठगी देश, खरा सियाना बहुत बार धारणक रूप रहा करता। सत साहेब गरीब मारे तो तीनों गए, धन धर्म और वंश, नहीं मानो तो देखो रावण कौरव और कंस। सर्व सोने के लंका थी ए रावण से रणधीरम, क्षीण पलक में क्षीण गई परे काल के जंजीरम। सौ भाई पुत्र 1.25 लाख नाती, अंत्य में उनके दिया न बाती। और ज्ञान सब ज्ञान दी, एक कबीर ज्ञान सो ज्ञान, जैसे तो गोला करता चले मैदान। सत। चारों युग में संत पुकारे, ए जग कु कहेल रे, हीरे माणिक मोती बरसे, ए जग चुक्ता डेल रे। गोता मारौं स्वर्ग में जा पैठौं पाताले, गरीबदास ढूंढ के फिर ल्याए हीरे मोती लाले। सुखदेव ने 84 भोग्या बना पजावे, सुखदेव ने 84 भोग्या पिण्ड पंथ रोज के तेरा क्या बुनिया। सुखदेव ने 84 भोग्या बना पजावे खरबो तेरा क्या बुनिया। पिण्ड पत्थर पूजवो गुरु के निंदा सुनै जो कान, ताको निश्चय नरक निदान। अपने मुख निंदा जो कराई, सुकर स्वान गर्भ में पराई। भक्ति दान गुरु दीजियो गुरु देवन के देवा हो। भक्ति दान गुरु दीजियो गुरु देवन के देवा हो। जन्म पाया भूलूं नहीं परम पदरूप सेवा हो। जन्म मरण छुटवाइयो प्रभु मुक्ति दीजियो, भक्ति दान गुरु दीजियो। बोलो सद्गुरुदेव की जय, बन्नी छोड़ कबीर साहेब की जय। सत साहेब। काया तो अपना नहीं है माया कैसे हो, काया तो अपना नहीं है माया कैसे हो। चरण कमल ध्यान लगाओ परमात्मा को खो। किसी के भी कभी नहीं दुखाना मन, जैसे खाया अन्न वैसे होगा तन। कबीर जब कलयुग बीत जाए 55 से पाँचा, तब मेरा वचन होगा साचा। बोलो सदगुरुदेव की जय, बन्दी छोड़ कबीर साहेब की जय। सत साहेब। जब तक गुरु मिले न साचा, तब तक गुरु बदलना 10 पाँचा। जब तत्वदर्शी सन्त सतगुरु रोज्नु, तब अन्य सम्पूर्ण पूजा विधि छोड्नु। सत साहेब। राम रटत दरिद्र भलो टूटी हुई घर की छन्, सुन्दर महल किस काम की जहाँ भक्ति नहीं भगवान। हामी सबै कर्म गर्न जाइन्छ, तर किस्मतमा लेखे जति मात्र पाइन्छ। हामी सबै पर्छौँ कर्मकै भरमा, तर भाग्यमा भए भगवान पुर्याउनै आउँछन् घरमा। भनिन्छ ओमकार देवी देवता पुजेपछि सबै पाप हट्छन्, तर किन फेरि उल्टै तिनीहरूलाई नराम्रा दुर्घटना घट्छन्। वास्तवमा ओमकार त काल भगवान पो रहेछन्, तिनलाई पुजेपछि नराम्रा घटना घट्छन्। आखिरी जन्मै नलिने भगवान एकमात्र हुन् भन्ने सुनिन्छ, जसको पूजा गरे हाम्रो भाग्य बनिन्छ। कबीरलाई पुज्ने पञ्चदेवता जप्ने पञ्चदेव हुन् कालका दूत, पञ्चदेवलाई पुजे दुर्गति हुन्छ भइन्छ फेरि भूत। विष्णु रूपी रामकृष्णलाई मनुष्य भगवान भनी हिँड्छन्, आफ्ना त पाप नाश गर्न नसक्ने भगवानले मनुष्यलाई खोइ के दिन्छन्।
कौन राम के करते जापं, कटे न पाप तीनों तापं। अमर सत्पुरुष परमेश्वर भगवान को हुन्, हे मनुष्य हो सुन। पापनाशक भाग्यदाता राम भगवान एकमात्र कबीरदेव हुन्। अनन्त कोटि ब्रह्माण्डका रचनाकार कबीर भगवानमा सबैले ध्यान लगाऊ। ओहोम सोहोम सार नाम रूपी कबीर राम नाम जपौं, संकट दूर भगाऊं। ओहोम सोहोम सार नाम जपले भाइ, एहे कबीर राम नाम कमाई। यी कुरा मैले त्यसै भनेको होइन, सूक्ष्म वेदमा उल्लेख छन्। नपत्याए चार वेद गीता बाइबल कुरान हेरेर अनि भन। बोलो सद्गुरुदेव की जय, बन्नी छोड कबीर साहेब की जय, सत साहेब। यी सबै उपदेश हे भक्त जन हो, ध्यान दिएर सुन। जे जति छन् यी सबै सूक्ष्म वेदमा उल्लेख छन्। यी सबै उपदेश हे भक्त जन हो, ध्यान दिएर सुन। जे जति छन् यी सबै अमृतवाणी वचन हुन्। शास्त्र अनुसार भक्ति गरेमा फलमाथि फल मिल्छ। शास्त्र विपरीत भक्ति गरेमा कष्टमाथि कष्ट मिल्छ। शास्त्र अनुसार भक्ति गरेमा फल हामीलाई मिल्छ। सद्गुरुलाई अर्पण गरी 1 रुपियाँ दान गरे 1000 फल मिल्छ। सत्सङ्ग सुन्दा 100 भागमा 70 भाग पाप भाग्छ। अरूको निन्दा गरे सबै पाप निन्दा गर्नेलाई लाग्छ। 100 अश्वमेध यज्ञ गर्दामा इन्द्रादि पद पाइन्छ। एक पाइला चाल्दैमा इन्द्रादि पद मिले सत्सङ्ग सुन्न जाइन्छ। बोलो सद्गुरुदेव की जय। ओम तत्सत बन्दी छोड परम दिव्यम सत्पुरुष परमेश्वर पूर्ण ब्रह्म पूर्ण परमात्मा श्री कबीर देव्यार्पणे नमः। कुर्म ज्ञानी विवेक तेज सहज सन्तोष सुरति आनन्द क्षमा निष्काम जलरङ्गी अचिन्त प्रेम दयाल धैर्य योगित। ज्ञानी हो तो हृदय लगाई, मूर्ख हो तो गम न पाई। कल करे सो आज कर, आज करे सब, पल में प्रलय हो जाएगी, बौर करोगे कब। कबीर अक्षर पुरुष एक पेढ़े, ज्योति निरंजन बाकी डार। तीनों देवा शाखाए भाई, पात रूप संसार। इच्छा कर मारे नहीं, बिना इच्छा मार जाए। कहे कबीर उतासका पाप नहीं लगाए। मांस आहारी मानव प्रत्यक्ष राक्षस जानी। कुल की दुर्गति हो जाएंगे, वही भक्ति में हानि। तिल भर मछली खाए के कोटि गौ दे दान। काशी करोतले मरे तो भी नरक निदान। बकरी पाती खातिए ताकि खाडी, बकरी पाती खातिए ताकि काडी खाल। जो बकरी को खाता है तिनका कौन हवाल। मांस मछलिया खाता है सुरपान से हेत। ते नर नरकै जाएंगे माता पिता समेत। जीव हिंसा जो करते हैं, जीव हिंसा जो करते हैं क्या आगे का पाप। जीव हिंसा जो करते हैं क्या आगे क्या पाप। कंकड़ जुनी जिहान में सिंह भेड़िया और सांप। मनुष्य जन्म पाएकर नहीं रहते हरि नाम। नहीं तो ये मुख काट के फ्याँक दियो न रहे ए चाम। मनुष्य जन्म पाएकर नहीं रटे हरि नाम। नहीं तो ये जीभ काट के फ्याँक दियो न रहे ए चाम। मनुष्य जन्म पाएकर नहीं रटे हरि नाम। नहीं तो ये जीभ काट के फ्याँक दियो न रहे चाम। मनुष्य जन्म पाएकर नहीं रटे हरि नाम। जैसे कुआ जल बिना बनवाया क्या काम। कबीर हरि के नाम बिना ए राज ऋषि भए। माटी रोए का कुमार की घाँस न डाले कोए। आत्मा प्राण उदारी ऐसा धर्म नहीं और। कोटि असमय यज्ञ सकल समान भौर। जीव उदार परम पुण्य ऐसा कर्म नहीं और। मरुस्थल के मृगजंग सब मर गए दौर दौर। गुरु बिना फेरते माला, गुरु बिना देते दान।
गुरु बिना दोनों निष्फल है, नहीं तो पूछो वेद पुराण। गुरु बिना काहु न पाया ज्ञाना, जोङ थोथा भूस छिदै मुटकिसाना। गुरु बिना वेद पढ़े जो प्राणी, समझे न सार रहे अज्ञानी। वेद कतेब झुठे न भाई, झुठे जो समझे नाई। चांदनी चौदस रात्रि के 12 बजे मंदिर के गुम्बज में सर्वधन दबा रखा है। कंठी माला सुमरन से क्या हो, ऊपर डूंगा साथ का अंतर का खो। तीनों देवा के करते भक्ति, उनके कदे न होए न मुक्ति। तीनों देवा के भक्ति में भूल परो संसार, कहे कबीर निज नाम बिना कैसे उतरे पार। ब्रह्मा विष्णु शिव हे तीन लोक प्रधान, अष्टांगिन की माता है और पिता काल भगवान। अर्जुन डर के पूछता है ए कौन भगवान, कहे निरंजन मैं काल हूँ सबको आया खान। ब्रह्म नाम इसका है वेद करे गुणवान, जन्म मरण 84 है इसका संविधान। ब्रह्मा विष्णु शिव तीनों गुण है दूसरा प्रकृति का जाल। लाख जीव नित्य भक्षण करे राम तीसरा काल। अक्षर पुरुष है राम चौथा जैसे चंद्रमा जान, पांचवा राम कबीर है जैसे उदय हुआ भान। चार राम की भक्ति में लग रहा संसार, पांचों राम का ज्ञान नहीं जो पार उतारनहार। मैं जगत से रो रहा हूँ जगत रो रहा है मेरे, गरीबदास कहे इस बात के सुने ना कोई। कबीर हमारा राम है वह दीन दयाल, संकट मोचन कष्ट हरण गुण गावे रामपाल। रामपाल साची कहे करो विवेक विचार, सतनाम और सारनाम यही मंत्र है सार। बोलो सदगुरुदेव की जय। मूर्ख मनुष्य काल से क्यों डरती है सदगुरु अपना साथी है, सदगुरु हरदम साथी है। मूर्ख मनुष्य काल की चिंता क्यों करती है, सदगुरु अपना साथी है, सदगुरु हरदम साथी है। गरीब हम सुल्तानी नानक तारे, दादू कंग उपदेश दिया, जाति जुलाहा भेद न पाया, काशी माहे कबीर हुआ। गरीब अनंत कोटि ब्रह्मांड का एक रति नहीं भार, सदगुरु पुरुष कबीर है ए कुल के सृजनहार। कबीर मनुष्य जन्म दुर्लभ है मिले न बारंबार, तरवार से पत्ता टूट गिरे भाई बहु न लगता डार। कबीर साथी हमारे चले गए हम भी चालनहार, कोई कागज में बाकी रह रही ताते लाग रही बार। कबीर देह पड़ी तो क्या हुआ झूठा सभी पटीट, पंछी उड़िया आकाश कंग चलता कर गया बीट। भक्ति साथ तो टूटी हुई छन बिना भक्ति सुंदर महल क्या काम। कबीर माया टिपटी इस घट आन पड़ी, किस किस को बताऊं इस कुआ में भांग ढाली राखी। झूठे सुख को सुख कहे मानरा मनमोद, सकल छबिना काल का कुछ मुख में कुछ गोद। बेटाया खुशी हुई बहुत बजाए थाल, आने जाने लग रहा जोंग किंडी का नाल। साई इतना दीजियो कुटुम समावे, हम भी भूखा न रहे अतिथि भी भूखा न जावे। सुमिरन सुकर्म करिए कोई जाने नहीं कल की, भर नहीं पल की। सुमिरन सुकर्म करिए कोई जाने नहीं कल की, भर नहीं पल की। दुख में सुमिरन सब करे सुख में करे न कोई, सुख में सुमिरन सब करे तो दुख काहे को होए। सुख में सुमिरन ना किया दुख में किया यदि, कहे कबीरता दास की कौन सुने फिर यादी। कबीर सब जग निर्धना धनवंत नहीं कोई, धनवंत सोई जानिए राम नाम धन होए। सुरपान मध्य मांसाहारी गमन करे भोगे पर नारी, 17 जन्म कर्त ऐसी संग साँची साहेबे जगदीशं। परद्वार स्त्रीका खोलै 17 जन्म अन्ध होई ढोलै। मदिरा पिवै खडवा पानी 17 जन्म स्वान के जानी। 100 बार नारी जारी करे मदिरा पिवै 100 बार, एक बार हुक्का चिलिम भरे परे कालीधार। 100 बार नारी जारी करे, एक बार मदिरा पिए 100 बार, एक बार हुक्का चिलिम भरे परे कालीधार। भाङ तमाकु पियाई सुरपान से हेत, तेनर मट्टी खाएकर जंगली बने प्रेत। जगत के भेखा न भेखे धनिका नाम न लेखे, श्वास श्वासे नाम स्मरण करो व्यर्थ श्वास ना छाडो, क्या जाने ये श्वास फिर आने वर ना हो। बोलो सद्गुरुदेव की जय। ओहम सोहम राम रंग होरी हो, 14 भुवन चढे राम रंग होरी हो, तीन लोक पासंग राम रंग होरी हो, तो न तुल्य राम रंग होरी हो। कबीर माई मसानी सेठ सुतला भैरव भूत हनुमन्त, परमात्मा उनसे दूर है जो उनको पूजन्त। कबीर 100 वर्ष तो गुरु की सेवा एक दिन आन उपासी, वो अपराधी आत्मा परे काल की फांसी। धन धान्य सतगुरु सत कबीर भगत के संकट मिटाने वाला, धन धान्य सतगुरु सत कबीर भगत के पीर मिटाने वाला, धन धान्य सतगुरु सत कबीर भगत के कष्ट मिटाने वाला, धन धान्य सतगुरु सत कबीर भगत के पाप मिटाने वाला, धन धान्य सतगुरु सत कबीर भगत के आयु बढ़ाने वाला, धन धान्य सतगुरु सत कबीर भगत के इच्छा पूरा करने वाला, धन धान्य सतगुरु सत कबीर भगत के मंगलदायक वाला। बोलो सद्गुरुदेव की जय, बन्दी छोड़ कबीर साहेब की जय। सत साहेब। गीता अध्याय 16 को 23 श्लोक। या शास्त्र विधि मोत्सृज्य वर्तते कामकारत न स सिद्धिं वाप्नोति न सुखं न परां गतिम।
यो अर्थ चाहिँ मैले पहिले नै खुलाइसकेको छु, म अहिले सरस्वती बताइरहेको छु। यो अर्थ म खुलाउँदिनँ, यहाँहरू अर्थका लागि चाहिँ अघिल्ला यी पाठहरूमा चाहिँ जुन नम्बरमा तपाईँले जुन मैले खुलाइसकेको छु तपाईँले बुझ्नुहुन्छ। यो चाहिँ मैले सरस्वतीमा मात्रै बताउन लागिरहेको छु। त्यस्तै गीता अध्याय 6 को 16 श्लोक।
न अति असनति योग अस्ति न च एकान्तम अनशनत् न च अति स्वप्नशीलस्य जागत न एव च अर्जुन।
गीता अध्याय 7 को 12 श्लोक।
ये चैव स्वातिका भाव राजसा समसास्तये मतेवती तान्विति न त्वां तेषु ते मयि।
13। अब म लगातार 15 भन्दैछु।
ये चैव स्वातिका भाव राजसास्तमसास्तये मतेवती तान्विति न त्वां तेषु ते मयि। त्रिभिर्गुणमयर्वा भैरवी सर्वमिदं जगत् मैतं नाभिजानाति माभेभ्य परं भयम्। दैवी गुणमय मम माया दुरतया मामेव ये प्रपदन्ते मायामेतं तरन्ति ते। न मां दुष्कृतन्मुडा प्रपदन्ते नराधमा माया अपहृत ज्ञाना असुरं भावम् आश्रिता।
7 को 15, 14 15। त्यस्तै 7 को 24 र 25 म लगातार भन्दैछु।
अव्यक्तं व्यक्तिमापनं मान्यन्ते माम् अबुधयः परं भावम् अजानन्तमम् अभयम् अनुत्तमम्। न अहं प्रकाश सर्वस्य योगमाया समावीर मूढें न विजानाति लोकमामजम् अव्ययम्।
त्यस्तै गीता अध्याय 10 को 2 श्लोक।
न मे विदु सुरागणा प्रभं न महर्ष अमाद्रि देवानं महर्ष्यां च सर्वस।
गीता अध्याय 14 को 3 4, 5 लगातार भन्दैछु। जुन 14को 10को 2 लगातार फेरि त्यो लगातार भन्दैछु। नमे विदुसुरगणा प्रभं न महर्षय अमाद्रि देवानं महर्षिणां च सर्वस मम यो निर्मद्ब्रह्म तास्मिन् गर्भदधाम्यहं सम्भव सर्वभूतानां ततो भवति भारत। सर्वयोनिषु कौन्तेय मूर्तय सम्भवन्ति या तासां ब्रह्मद्योनिरं विस्पर्ध पिता। स्वातং राजस्तमैति गुणा प्रकृति सम्भवा निबध्नन्ति महाबाहो देह देहिन्मव्ययम्। 11:21। अमी त्वां सुरसङ्ग विसन्ति केचिद्दिता प्राञ्जल्यो गृह्णन्ति स्वस्तियुक्ता महर्षि सिद्धसङ्गा स्तुवन्ति त्वां स्तुतिभिः पुष्कलाभि। यजुर्वेद अध्याय 40को 15। वायु अनिलम अमृतमदिनं भस्मान्तं शरीरम ओम कर्तुर समर किल्बे समर कर्तव्य समर। अध्याय गीता अध्याय 8को 13। ओमिति एकाक्षरं ब्रह्म व्याहरन् माम् अनुस्मरण य प्राति त्यजन्त्यां स इति परमां गतिम्। 7को 18। उद्धार सर्वे वैते ज्ञानी त्वात्मेय मे मतम् आस्थित संयुक्तात्मा मामे अनुतमां गतिम्। 19। बहुनां जन्म नामन्ते ज्ञानमन्मं प्रपदते वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। गीता अध्याय 10को 3। यमम् अजमनादिं च वेत्ति लोकमहेश्वरम् असम्मोढ समर्थेषु सर्वपापै प्रमुच्यते। 2को 17। अविनाशी तु तो दिद्यन् सर्वमिदं ततं विनाशं व्ययस्यास्य न कश्चित् कर्तुमर्हति। 3को 35। श्रेयन् स्वधर्म विगुण परधर्म स्वनुष्ठितात् स्वधर्मे निधनं चर्या परधर्म भयावह। 18को 47। श्रेयन् स्वधर्म विगुण परधर्म स्वनुष्ठितात् स्वभाव नियतं कर्म कुर्वन्न आप्नोति किल्बिषम्। 17को 1 र 4। यशास्त्रविधि मुत्सृज्य जयन्ते श्रद्धान्विता तेषां निष्ठा तु का कृष्ण सत्यमाहो राजस्तम। जयन्ते स्वातिका देवन् यच रक्षांसि राजसा प्रेतान् भूता गणांस्तान्ये जयन्ते तमसा जना। त्यस्तै 14को 18। ऊर्ध्व गच्छन्ति सत्यस्ता मध्ये तिष्ठन्ति राजसा जघन्य गुणवृत्तिस्ता अधो गच्छन्ति तामसा। त्यस्तै गीता अध्याय 17को 23। ओम तत्सदिति निर्देश ब्रह्मण त्रिविध स्मृत ब्रह्मण तेन वेदा च यज्ञ च विहिता पुरा। 7को 19। गीता अध्याय। जरा मरण मोक्षाय मामाश्रितयतन्त्ये तो ब्रह्म तो दिद्दु कृष्ण अध्यात्मं कर्म चाखिलम। 8को 1 र 3। किं तद्ब्रह्म किं अध्यात्मं किं कर्म पुरुषोत्तम अधिभूतं च किं प्रोक्तम अधिदैवं किं मुच्यते। अक्षरं ब्रह्म परमं स्वभावो अध्यात्म मुच्यते भूतभाव दव करो विसर्ग कर्म संज्ञात। 8को जुन अहिले मैले भनेको 8को 1 र 3 भयो। 8को 6 7 भन्दैछु। यं यं अपि स्मरण भावं तजत अन्त्यकाले ब्रं तं त्वमेवति कौन्तेय सदा तद्भावित। तस्मात् सर्वेषु कालेषु माम अनुस्मरण युद्ध च मयि अर्पित मनोबुद्धिर्मामेव शस्य संशयं। त्यस्तै गीता अध्याय 8को 8 9 10। त्यस्तै गीता अध्याय 18को जुन 63औं 64औं। त्यस्तै गीता अध्याय जुन 2 को 22औं श्लोक र 23औं श्लोक म लगातार भनिरहेको छु।
अभ्यास योगयुक्तेन चेतसा नान्यगामिना परमं पुरुषं दिव्यं याति प्रार्थानु चिन्तयन्। कविं पुराण मनुशासिता रमणो रणीयं समनुस्मरेद्य सर्वस्य धाता रमचिन्त रूपमादित्य वर्ण तमस परस्तत्। प्रयाणकाले मनसा चलेन भक्त्या युक्तो योग बलेन चैव भोर्मध्ये प्राणमवश्य समक शतं परं पुरुषमु पोति दिव्यं। इति ते ज्ञानमख्यातं गुप्याद् गुप्यातरं मय विमर्शेत् दशेषेण यते ससि तथा कुरु। सर्वगुप्यतमं भूय शृणु मे परमं वच इष्टासि मे दृढं इति तद्वक्ष्यामि ते हितं। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णन्ति नरो अपराणि तथा शरीराणि विहाय जीर्णा नवानि संयाति नवानि देयि।
2 को 22औं श्लोक हो। 23औं श्लोकमा
नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैनं कलयन्त्यापो न शोषयति मारुत।
त्यस्तै अब गीता 8 को 26औं 27औं श्लोक भन्दैछु।
शुक्लकृष्णे गति होते जगत्शास्यते मते एकया यत्न वृत्ति मन्नया व्रतते पुनः पत्रं पुष्पं फलं तोयं यो मे भक्त्या प्रयच्छति तदं भक्तु पद्मस्नामि परतात्मन्।
त्यस्तै गीता अध्याय 9 को 25 श्लोक।
यन्ति देवर्ता देवन् पितृन्यन्ति पितृव्रता भूतानि यन्ति भूतेज्य यन्ति मध्यजिनो अपि मां। निवसन्ति सदा देशेऽपि सर्वदा सर्वे देवश्चर्ययो योगिनो देवरक्षका।
15 को 15।
सर्वस्य साङ्गृधि सन्निवृष्ट यद्गत्वा न निवर्तन्ते तद्धं ब्रह्मम्।
18 को 62।
तमेव शरणं गच्छ सर्वभावेन भारत तत्प्रसादात् परां शान्तिं स्थानं प्राप्स्यसि शाश्वतम्।
18 को 66।
सर्वधर्मान् परित्यज्य माम् एकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यः मोक्षयिष्यामि मा शुच।
13 को 17।
ज्योतिषामपि तज्ज्योतिष प्रमुच्यते ज्ञानज्ञं ज्ञानगम्यं हृदि सर्वेष विष्ठितम्।
18 को 61।
ईश्वर सर्वभूतानां हृदयस्य अर्जुन तिष्ठति भ्रामं सर्वभूतानि यन्त्ररूढानि माया।
8 को 16 श्लोक।
आब्रह्म भुवन लोका पुनरर्तिनो अर्जुन मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते।
2 को 12।
न त्वं जातु नासं न तं नेमे जनाधिपा न चैव न भविष्यं सर्वैव्यमत्परम्।
9 को 17।
पितामहस्य जगतो माता धाता पितामह वेदं पवित्र मोङ्का रिक्सा मेजुरे वच।
15 को 16 श्लोक।
दोमिमौ पुरुषौ लोके छेर छेर एवं च छेर सर्वाणि भूतानि कुटस्थो अक्षर उच्यते।
15 को 17 श्लोक।
उत्तम पुरुषोऽन्य परमात्मा इति उदाहरयेत् यो लोकत्रम विश्वविवर्त अव्यय ईश्वर।
त्यस्तै 15 को 18।
यस्मात् क्षारमतीतो अहं क्षारदपि उच्चतम् अतो अस्मि लोकवेदे च प्रथित पुरुषुतम्।
15 को 1 2।
ऊर्ध्वमूलमर्धशाखम् अश्वत्थं प्राहुर्व्ययं छन्दांसि यस्य प्रणाणीय तं वेद स वेद्वित्। अर्ध च ऊर्ध्वं पशिष्टा तस्य शाखा गुण प्रवृद्धा विषय प्रबला अर्ध च मूलानि अनुसन्ततानि कर्मानुबन्धीनि मनुष्यलोके।
त्यस्तै 9 को 21 श्लोक।
ते तं भुक्त्वा स्वर्गलोकं विशालं क्षीणे पुण्ये मर्त्यलोकं विशन्ति। एवं त्रैधर्ममनुप्रपन्ना गत गतं काम कामा लभ्यन्ते। यो मैले सबै खुलाइसकेको छु, तर यो सरस्वती मैले भनिआएको छु यादका लागि। 4 को 5 श्लोक। बाहुनी मे व्यतीतानि जन्मानि तप चार्जुन तान्यं वेद सर्वाणि न तं वेत्थ परन्तप। 8 को 20। प्रस्तत्मातु भावन यो अव्यक्तो अव्यक्ता सनातन यस सर्वेषु भूतेषु न स्यासु न विनश्यति। त्यस्तै 15 को 3 र 4। न रूपमस्य ततो लभ्यते नान्तो न चार्दिन च सम्प्रतिष्ठा अश्वत्थमेनं सुविरुढमूल मसँग शास्त्रेण दृढेन छित्वा तत्पदं तत्परिमागितव्यं यस्मिन् गता न निवर्तन्ति भूय तमेव चादं पुरुषं प्रपद्ये यत् प्रवृत्ति प्रशिष्टा पुराणी। 4 को 32। एवं बहुविद्या वितता ब्रह्मणो मुखे कर्म जान विधि तान सर्वनेवं ज्ञात्वा विमोक्षसे। त्यस्तै 4 को 32 अहिले भयो भने 32 भने 4 को अब 34। त्वदिधि प्राणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानं ज्ञानिनस्ततो दर्शिन। त्यस्तै 18 को 46 श्लोक र जुन 18 को 46 श्लोक पछि म फेरि 8 को 22 श्लोक भन्दैछु। यत् प्रवृत्ति भूतानां सर्वमिदं ततं सुकर्मणा तं वर्ष सिद्धिं विन्दति मानव। पुरुष प्रपार्थ भक्त्या लभस्तन्याय असन्त स्थानि भूतानि यन् सर्वमिदं ततम्। अब 17 को 23 श्लोक। ओम तत्सदिति निर्देश ब्रह्मण त्रिविध स्मृत ब्रह्मण तेन वेदा च यज्ञ च विहिता पुरा। अथर्ववेद काण्ड 4 अनुवाद 1 मन्त्र 3। प्रयोजक विधानस्य बन्ध विश्वदेवनं च निभा विभक्ति ब्रह्म ब्रह्मणो जभार मध्यात्रिचै रुचै स्वदा अभिप्रतस्तौ। ऋग्वेद त्यस्तै ऋग्वेद मण्डल 10 सूक्त 90 को मन्त्र 4, ऋग्वेद मण्डल 10 सूक्त 90 को मन्त्र 15 को भन्दैछु। त्रिपाद ऊर्ध्व उदयत पुरुष पाद अस्य हि अभावत् पुनः तद्विशोट व्याक्रमास असनानसने अभि। सप्तास्यासन परिधीय त्रिसप्त समिधा कृत्वा देवत यज्ञं तन्वाना अबन्धन पुरुषं पशुं। त्यस्तै यजुर्वेद अध्याय 5 को 1 श्लोक, त्यस्तै ऋग्वेद मण्डल 8 सूक्त 43 को मन्त्र 27 लगातार भन्दैछु। अग्नि तनुअसि विष्णुत्वा सोमस्य तनुरसि इम त्वां जनास इन्दन्ते मनुष्य तङ्गिरस्तम अग्नि च बोधिमे वच। त्यस्तै ऋग्वेद मण्डल 9 सूक्त 1 को मन्त्र 9, त्यस्तै ऋग्वेद मण्डल 9 सूक्त 96 को मन्त्र 17, त्यस्तै ऋग्वेद मण्डल 9 सूक्त 96 को मन्त्र 18 र यजुर्वेद अध्याय 29 को 25 श्लोक म अब लगातार भन्दैछु। अभिमुङ अन्याउत शृणन्ति धेनु शिशुं सोमम इन्द्राय पातवे शिशुं च ज्ञानम हरेन्त मृजन्ति। जुन ऋग्वेद मण्डल 9 सूक्त 96 को मन्त्र 17, शिशुं च ज्ञानम हरेन्त मृजन्ति सुमन्ति वैन मरुद्गणेन कबीर गिर्भी काव्येन कबीर सन्त सम्पवित्रम अत्याति रेवन। ऋग्वेद मण्डल 9 सूक्त 96 को मन्त्र 18। ऋषि मनाया ऋषिकित इस वर्षा सहस्राण्य पदवी कवीनां महर्षिका सन्सोम विराजमानो राजति इष्टु। यजुर्वेद अध्याय 29 को 25 श्लोक। समिद्ध अद्य मनुष्यो द्रोणो देवो देवान् यजसि जातवेत् आस भ मित्रमस्तिकित्वान् तम दूत कविराशि प्रचेता। त्यस्तै कुरान बाइबल जुन मैले यहाँ यो श्लोक लगातार भन्दा भन्दै कुरान शरीफ सुरत फुर्कान 25 जुन बाइबल उत्पत्ति ग्रन्थ नम्बर 2
1 25 सम्म 2:6 जुन प्रभुले सबै सृष्टि रचना जुन सम्बन्धी जहाँ मैले पहिले बताइसकेको छु गर्नुभयो। 2:6 चाहिँ प्रभुले चाहिँ सम्पूर्ण प्राणी निर्माण गरिसकेपछि अन्त्यमा मनुष्य निर्माण गर्नुभयो, आफ्नै स्वरूपको मनुष्य निर्माण गर्नुभयो र जसले सम्पूर्ण प्राणीहरूलाई आफ्नो मुठीमा लिन सकुन्। र 2:7 उत्पत्ति गर्न 2:7 चाहिँ उत्पत्ति जुन कुरान संशोधन पछि जुन बाइबल उत्पत्ति ग्रन्थ नम्बर 2:1 2:5 सम्म छैटौँ दिन प्राणी र मनुष्य, 2:6 प्रभुले सम्पूर्ण प्राणी र चिज निर्माण गर्नु छैटौँ दिनमा निर्माण गरिसक्नुभयो र अन्तिममा आफ्नै स्वरूपको मनुष्य निर्माण गर्ने विचार गर्नुभयो, जस मनुष्यले सम्पूर्ण प्राणीहरूलाई कब्जा गर्न सकुन्। त्यसअनुसार 2:7 चाहिँ नर नारी स्थापना गर्नुभयो र 2:9 जुन 29 भनिन्छ, 2:9 उनीहरू खानका लागि मनुष्यका लागि शाकाहारी बीजदार पौध र फलदार वृक्ष तयार गर्नुभयो र 30 चाहिँ प्राणीहरूका लागि छोटा वृक्ष डालादार घाँस निर्माण गर्नुभयो भन्ने कुरा यहाँ उल्लेख छ। त्यस्तै अब म कुरान शरीफ सुरत फुर्कान 25 आयत नम्बर 52, 58 र 59 का जुन अरेबियन भाषा यहाँ भन्दैछु, त्यसको उल्लेख त म अहिले गर्दिनँ। फला थुतियल काफिरन ओ जैदहुम्बी जिहादन कबिरा 52, 58 ओ तबकल अलल हरिरुल्ल जिला यामुतो सभ्यदि ओ कफाबी बिजुनिबी अव्यदि खबिरा अल्लजी खलक समावती ओलोर्जमा बैनु माफी सितति अमिन सुम मस्तब अललर्सी अरमानु फसलबी खबिरा। यो कुरा मैले बताइसकेको छु, अब म उल्लेख चाहिँ गर्दिनँ। त्यस्तै अब सामवेद 359 उतार्चिक अध्याय 3 खण्ड 5 को मन्त्र 8 र सामवेद 1400 उतार्चिक अध्याय 12 खण्ड 3 को मन्त्र 5। फेरि यहाँलाई भन्दैछु, सामवेद 359 उतार्चिक अध्याय 3 खण्ड 5 को मन्त्र 8, सामवेद 1400 उतार्चिक अध्याय 12 खण्ड 3 को मन्त्र 5 को श्लोकमा लगातार भन्दैछु। पुराङ बिन्दुरी वा कबीर मितौ जजायत इन्द्रो विशेष कर्मणो धर्ता वज्री पुरुष्टुत। फेरि पनि पुराङ बिन्दुरी वा कबीर मितौ जजायत इन्द्रो विशेष कर्मणो धर्ता वज्री पुरुष्टुत। अब सामवेद 1400 उतार्चिक अध्याय 12 खण्ड 3 को मन्त्र 5। भद्रवस्त्र समन्यायी वासनो मान कबीर निवचनानि संसन आव चोष्य समूह पुयमानो बीच छिणो जागिर वीरदेव बितौ। त्यस्तै अथर्ववेद काण्ड 4 अनुवाद 1 मन्त्र 7। यो अर्थबाणं पितरं देवबन्धु बृहस्पतिं नमसाव च गच्छात् त्वं विशेषाङ्ग जनिता यथा सकविदेव न दबायत् स्वधावन्। त्यस्तै सामवेद 822 उतार्चिक अध्याय 3 खण्ड 5 को मन्त्र 8 मा को भन्दैछु। मनीषी पपते पूर्व कबीर निर्वीरत परिकोषाङ्ग शिष्यदत् तीर्थस्य नाम जनयन मधु छरन्निन्द्रस्य वायु सख्याय वरदयन्। त्यस्तै ऋग्वेद मण्डलौ सूक्त ऋग्वेद मण्डलौ सूक्त 82 को मन्त्र 2। त्यस्तै यजुर्वेद अध्याय 40 ऋग्वेद मण्डलौ सूक्त 82 को मन्त्र 2 म भन्दैछु कि जहाँ कविङ वेदस्य पर्यासी मैन अन्तनमिष्ट अविभाजवससी अपसेदन दुरिता सोम्यरलाई घृतङ वसन पर्यासी निर्निजम। त्यस्तै यजुर्वेद अध्याय 40 को मन्त्र 8 कबीर मनीषी स्वयम्भू परिभू व्यवधाता। त्यस्तै यजुर्वेद अध्याय 5 को 32 श्लोक र यजुर्वेद अध्याय 5 को 13 श्लोक लगातार भन्दै म यी सबै जुन उल्लेख गरिसकेको छु यी अध्याय जुन सम्पूर्ण कुराहरू म अहिले यहाँ समाप्त गर्न लागिरहेको छु। जुन पूर्ण परमात्मा जुन यहाँ मैले अगाडि पनि बताउनु पर्ने थियो, जुन बताइनँ, यहाँ यही उसमा चाहिँ के भनिन्छ भने वास्तवमा पाप कर्म भनेको भोगेर मात्रै, जुन ऋषि महर्षिहरूले भोगेर मात्रै पाप कर्म नष्ट गर्न सकिन्छ, धर्म कर्म पनि धर्म छ भने त्यो पनि भोगेरै क्षीण हुन्छ भन्ने कुरा उहाँहरूले उल्लेख गर्नुभएको छ। तर यो कुरा झुट कुरा हो। पाप कर्म जुन सही पूर्ण परमात्माको सही जुन तीन नाम उपदेश लिएर सही मन्त्र जपाएको खण्डमा पाप कर्म हाम्रो घोर पापसहित हाम्रो चाहिँ पूर्ण परमात्मा कबीरदेवले नष्ट गर्न सक्नुहुन्छ भन्ने कुरा यो कुरो गीता अध्याय यजुर्वेद अध्याय 5 को 32 श्लोकले तीन तापका पाप नष्ट गर्न सक्छन् र यजुर्वेद अध्याय 8 को 13 श्लोकले प्रारब्ध कर्मका जुन घोर पाप पनि नष्ट हुन सक्छ भन्ने कुरा यहाँ उल्लेख छ। तर यहाँ अन्य जुन ऋषि महर्षिहरू ब्रह्माजी लगायतका व्यक्तिहरूले के देखिन्छ, के पनि भनेका छन् भनेदेखि भोगेर मात्रै पाप नष्ट गर्न सकिन्छ, पाप कर्म नष्ट हुन सक्दैन भन्ने कुरा जुन उल्लेख गरेका छन्। यदि त्यही हो भनेदेखि हामीले जुन धर्म कर्म गर्नुपर्ने किन जरुरत त? आखिरी पाप कर्म भोग्नै पर्छ भने कुनै देवदेवता आराधना गर्नु कुनै पनि आवश्यक छैन भन्ने कुरा यहाँ म यहाँलाई जानकारी गराउँछु। तर वास्तवमा तीन नाम उपदेश लिएर घोर पापहरूको नष्ट हुन सक्छ भन्ने कुरा पनि म यहाँ उल्लेख गर्दै अब म भाग 2बाट बिदा हुन चाहन्छु। जुन भनिएको छ, जुन मैले उल्लेख गरिसकेको छु कि यजुर्वेद अध्याय 5 को 32 श्लोकले तीन ताप र घोर पाप, यजुर्वेद अध्याय 8 को 13 श्लोकले घोर पाप नष्ट हुन्छ। यो कुरा भन्दै म यहाँ यो भाग 2बाट बिदा हुन चाहन्छु र भाग 3 मा चाहिँ विशेष अझै महत्त्वपूर्ण कुराहरू यहाँले सुन्न सक्नुहुन्छ। विशेष कुरा चाहिँ त्यहाँ रहेको जडी कुराहरू, अझै जडी कुरा सारांशमा जडी कुराहरू रहेको छ, सुन्नुहोला भन्दै यो श्लोक उल्लेख गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। जुन भनेको छ कबीर अन्धरियसी, कबीर बम्बारियसी, जुन 32 यजुर्वेद अध्याय 5 को 32 श्लोकमा, त्यस्तै यजुर्वेद अध्याय 8 को 13 श्लोक कबीर एनएस एनएस अन्धरियसी, कबीर एनएस एनएस बम्बारियसी, कबीर हरिओम तत्सत बन्दी छोट परम दिव्यम सत्पुरुष परमेश्वर पूर्ण परमात्मा श्री कबीर देव्यार पणे नमः भन्दै म उही पूर्ण परमात्मा कबीर देवको शरणमा जान्छु र तपाईँ पनि तीन नाम उपदेश लिएर उसैको शरणमा जानुहोला। मात्रै तपाईँलाई फल मिल्नेछ, नत्र भने यी देवदेवताहरू आराध्य देवताहरूको आराधना गर्ने र जुन तीन नाम उपदेश अनुसार आराधना गर्ने र पूजा चाहिँ पूर्ण परमात्मा कबीरदेवकै पूजा गर्नुहोला, नत्र भने हाम्रो दुर्गति हुनेछ र पतिव्रता महिलाको पतित्व नष्ट भए जस्तै दुर्गति हुन सक्छ। यदि इष्ट देवताको रूपमा हामीले पूर्ण परमात्मा कबीरदेवलाई पूजा गरेका खण्डमा हाम्रो पूर्ण परमात्मा कबीरदेवले दिएका तीन नाम उपदेश अनुसार उनको पूजा गर्ने, अरू आराध्य देवताको चाहिँ जुन आराधना मात्रै गर्ने गरे खण्डमा पनि गरे खण्डमा हामी अवश्य पनि तीन नाम उपदेश लिएर हाम्रो लक्ष्यमा पुग्न सक्छौँ भन्ने तपाईँहरू पनि त्यसै भन्दै तपाईँहरू पनि त्यसै गर्नुहोला भन्दै म उही पूर्ण परमात्मा कबीरदेवको शरणमा जान्छु। हस्त सत साहेब।